पर्छ, यो कुरा नि बुझ केटी। तैँले होइन, तैँले हाम्रो जन्मकुण्डली पत्ता लगाउँछु भने तेरो लागि तैँले मलाई ओपन च्यालेन्ज गरिस्, मैले तेरो लाएर आइसकेँ, यो कुरा बुझ। अनि तैँले ड्राइभरलाई फसाएको हो कि जाँठी भन् त तेरीमा।
एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ।
हेर यसले बोल्न नदिया, बोल्न दिएन अघि नैदेखि मलाई मुख चिल्लाइरहेको
म कामबाट आएको यार, भर्खर आएको, ढल्केर छोड्दिनँ जसै नारीहरूले।
होइन। हाम्रोमा आएर किन बङ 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 गर्नु त, तँ यस्तो तँ उस्तो साला खातिनी यान त्यान पहिला भनेर, अनि अहिले पुलिससँग हिँड्छ रे बडाल कुडाल गरेर, अनि त्यसपछि हामीलाई धाक दिएर रहेछ कि।
ए एक ठिक छ।
पुलिस त के, पुलिसको बाउसँग हिँडे पनि हामीलाई केही फरक पर्दैन।
त्यस्ता पुलिस त पुलिस, त्यस्ता पुलिस त पुलिस।
त्यही भएर बहिनी मलाई चलाउनु भन्दा पहिला 17 वचन सोचेर चला है।
हस्, जय नेपाल साहब। म सल्युट गर्छु है साहब, जय नेपाल साहब।
ल ल चुप लागेर दिदी छोड्दै आज आज
हो, किनकि मलाई त्यसले ओपन च्यालेन्ज गरेर आएर यो गरी नि, तँलाई त म के गर्छु, तँलाई त म के गर्छु नि भनेर भने नि।
छोड्दै छोड्दै दिदी, आज एकादशीको दिन।
त्यसपछि मैले त्यसको मैले जिन्दगीको जन्मकुण्डली पत्ता लगाइदिएको छु। बुझ केटी बुझ है।
अब उठेर जय नेपाल
यो दिपा दिदीको व्रत होला आज, जहिले व्रत बस।
होइन।
के को व्रत के यो गरे मान्छे
ए के विधि राम्री भएर बसेका त नि।
फेरि दिदी अलवेज राम्री हो, यहाँ पट्टाएन उहाँ दिदीले बोयफ्रेन्ड छैन भन्नुहुन्छ।
खै म त थकाइ लाएर आएको छु काममा, फेरि जान्दा।
ओइ फेरि यो कुन चाहिँ आइपुग्यो हौ, छ्या यसलाई दशा लाग्यो।
पोक पोक बलक नान, बलक नान, बलक नान है।
स्क्रिनसट गर बरु, म गाली चाहिँ नगर। दशा लाएर आउँछौ क्या तिमीहरू, छ्या यस्तो दशा ला।
ल अब जे गर ब्ल्याक हान कि जे गर मतलब भएन, तिम्रो स्क्रिनसट हाने। पैसाको लागि तिमीहरूले पुलिससँग सुतेको, तिम्रो प्रोफाइल अघि नै आएको छ हामीलाई।
ओइ
पुलिससँग सुत्ने भने तिमीहरू हो।
के अरे स्क्रिनसट, म्यासेज स्क्रिनसट गर्यौ?
म्यासेज सब, भोइस रेकर्डहरू सब छ मसँग।
यही हो?
यो बहिनी चाहिँ हो
होइन होइन, कुन चाहिँ हो त? कुन
ड्राइभरसँग लागेर तिमीहरू अर्काको जिन्दगी बर्बाद, साना साना बच्चा बच्चीको बाउ तिनीहरूले आएर ठुलो कुरा गर्ने पैसाको लागि हामीले होइन बहिनी, तैँले हो।
यही?
हामीलाई कसैले 5 रुपियाँ दिएको छैन, बुझिस् नि।
उबिकालाई मेरो कमेन्ट पढ्न भन्नु अरे त।
म के कमेन्ट पढिरहेको छु मा।
फेरि दिदी सुन न, दिदी हिजो जस्तै गाम न एका।
ओइ देविका बोल्न नानी रे,
आज मैले एउटा काम गरेँ हेर देविका, मार्नुहुन्छ भिनाजुले।
हजुर डियर जिन्दगी।
दराजको सिसा फुटाएँ हेर्न यहाँ।
किन
हाल्न मिलिहाल्छ नि।
के भएर फोर्यौ?
ओइ नानी
किन
चुपचाप मार्छ गडबड गरे।
हजुर?
तेरो बर्थडे त म त भोलि बेलुकै उइस गरेर छोडिदिन्छु, पर्सि त म बोल्न सक्दिनँ होला।
किन कहाँ जाने हजुर?
भिनाजु आउनु भयो घुम्न जाने। यहाँ नभन्ने, पर्सनलमा भन्छु, यहाँ केही भन्दिनँ, ठिक्क परौ। त्यो त यस्तो भछ नि भन्छन्, यहाँ भन्दिनँ, पर्सनलमा भन्छु।
ए होइन होइन, भिनाजु आउनु भयो दिल्ली सिल्ली आगरा घाग्रा कता जान लाग्छन्।
घुम्छन् त बुढा भएर यस्तरी घुम्छ।
आगरा जान लागेको हो, आगराको भिडियो हाल्छु ल म, आगराको भिडियो हाल्छु, दिल्ली गेटको भिडियो हाल्छु। पख्न केटी
बिन्दास भाइ अघि जस्तै मेउसी ल
म्याक्सी लाथिस् र त तैँले किन
त्यत्तिकै अल्छी लाएर।
अनि अब हिँड्ने नै म्याक्सी ला, अब त हिँड्ने नै म्याक्सी लाएर हो त।
त्यस्तो याद आयो?
अनि अब भोलि पर्सि अनि क्या, अनि अहिले सुरुवात गर्नु परेन?
हिजो तँलाई ठोकिरहेको थियो बिन्दासीले जाडको तालमा,
कसलाई?
देविकालाई ठोकिरहेको थियो है दिपा।
होइन, केही भन्दैन मैले देविकालाई त।
कि यसो भनिरहेको थियो मलाई देविकासँग कहीँ कतै चित्त दुखेको छ, त्यो भिनाजु भन्ने मान्छेले यस्तो यस्तो गर्यो।
ए अँ अँ, त्यो चाहिँ भने
अनि के मेरो ब्रडमा बसेर अनि म के अरे गाली गर्न दिन्छु त?
उसले भन्दा चाहिँ अब चुप लाग्ने, उसले भन्दा चाहिँ अब कस्तो मान्छे, उसले भन्दा चाहिँ चुप लाग्ने तिमी।
होइन होइन, उसलाई होइन त, उसले केही नभनिकन त स्टार्ट गरेको थिएन।
उसले पहिला स्टार्ट गरे हो नि त।
यो भिनाजुलाई झार देवी के यो के के भनेर तिमीले भनेपछि उसले भन, अनि मैले भिनाजु चुप लाग्नु त भनेर चुप लाग।
मा मैले भनेको छैन, उसले पहिला भने हो।
मानी यो मिलाउनु यो
तर भिनाजु मेरो ब्रोडमा नि नराम्रो त भन्दैन क्या देविका,
यस्तो के बिन्दास मेरो लाइफमा बसेर कसैलाई पनि गाली यी हामीलाई कमेन्ट गर्ने रानी रन्डी भन्यो भने चाहिँ म त्यो चाहिँ सराप्छु, नभए त्यो अरूको फुकट्टै मान्छे ल्याएर जुधा र गाली खुवाउने काम गर्नुहुन्न क्या। अनि त्यो चाहिँ हो क्या।
अनि उहाँ बिचरा बिचरा बिन्दासको अब हिजो रक्सीको तालमा कस्तो सत्य सत्य पोल खोलिरहेको थियो।
बरु
रितिका दिदीसँग नि मलाई चित्त दुखेको छ, म डराएको मात्रै हो भन्छ मलाई त।
भिनाजु भनेको त कतिको गाली खाइयो खाइयो कसम। त्यस्ता भिनाजु हामीले गयो करोडौँको गाली खाँदा त हामी स्ट्रङ भएर बसेको छौँ, त्यस्ता मुला एकजनाले गाली गऱ्यो भनेर के
त्यही हो। तर भिनाजुलाई चाहिँ जहाँ देखे पनि ठोक्छ बिन्दासले, खोइ किन हो है?
त्यो भिनाजुको बेहोरै ठिक छैन,
भिनाजुले के देखाएका हुन्?
रितिका दिदी हौ, म कामबाट आएको ज्वाइँले ढोकै खोल्दैन कब्बा यहाँ यतापट्टि रुममा आएर बसेको छु, गाह्रो भयो।
किन
सुत्नु भयो होला नि त दाइ।
निदा छन् क्या,
बोरा?
Night duty.
अस्ति न एकचोटि म नेपालमै हुँदा के देविका, म नेपालमै हुँदै भिनाजु आएर हरन बजाउनु भयो अरे ड्युटीबाट आएर मैले नसुने अरे।
अनि।
अनि त्यसपछि अनि घन्टी बजाउनु भयो अरे मैले नसुने अरे होइन। अनि त्यसपछि त अनि अब गएर ब्यारेकमा सुत्छु अनि मर्या रहेछ भने नि भोलि पुलिस लिएर आउँछु भनेर।